संस्कृति बिगार्यो, भ*ल्गर तरिकाले आउनु भनेको मेरो लागि मैले यो लाइफमा सोचेको पनि थिइनँ। अब त्यहाँ रमाइलो हुँदा हुँदै कृष्ण सर अब हामी सबैजना रमाइलो गर्दा गर्दै एउटा दोहोरी खेल्ने क्रममा चाहिँ अब छत्र भाइ र मैले चाहिँ अब अलिकति अब त्यहाँ रेस्लिङ खेलियो होइन। त्यो एउटा रेस्लिङ मात्रै खेलेको हो,
त्यो हिलोमा रेस्लिङ खेलिएकै हो?
हिरोमा रेस्लिङ खेलेकै हो त्यो। उहाँले मलाई सुरुमा आक्रमण गरेर पछार्नुभयो, त्यस पछाडि म उठेर उहाँलाई पछार्ने क्रममा त्यहाँ भासिन्थ्यो कि हिलो थियो, अनि त्यहाँ दुवैजना लडियो। अनि फेरि उहाँले उठ्ने क्रममा फेरि मैले उहाँलाई पछारेर अनि मैले त्यो खुट्टाले लक लाउन खोज्दाखेरि चाहिँ खुट्टा चिप्लियो, अनि फेरि उहाँले खुट्टाले छल्नुभयो। अब त्यो चिजलाई चाहिँ एकदम नराम्रो तरिकाले चाहिँ मान्छेले अब त्यति मात्रै क्लिप्स काटेर चाहिँ टिकटकमा राख्ने, अब फेसबुकमा राख्ने, नराम्रो स्ट्याटस लेख्ने। अब यो हाम्रो देश चाहिँ एउटा कानुन भएर पनि कानुन सही ठाउँमा लागू नभएको देश हो क्या।
नमस्कार दर्शकवृन्द, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल र ब्युटी न्युज नेपालको साथमा म सरिता भारती उपस्थित भएको छु। दर्शकवृन्द, आज हाम्रो गेस्ट बनेर आउनु भएको छ, निकै नै सुन्दरी हुनुहुन्छ, तर फिजिकली हिसाबले एकदमै एक्टिभ रेस्लर उहाँ जुरेली, सबैसँग परिचित हुनुहुन्छ, गायिका पनि हुनुहुन्छ। तर पछिल्लो समय सामाजिक सञ्जालमा धेरै नै उहाँको टिकटकहरू बढी आइरहेको छ। यही विषयमा कुराकानी गर्न आज हामीले विशेष अतिथि बोलाएका छौँ। स्वागत छ जुरेलीजी यहाँलाई।
Thank you.
के छ पछिल्लो समयको हालखबर भन्दा पनि सामाजिक सञ्जालमा धेरै लेखिसक्नु भएको छ।
हजुर,
अहिले त अझ यति इजी भइरहेछ, टिकटकमा एउटा कन्टेन्ट आउने बित्तिकै त्यो कुरा यति समक्ष पुग्छ कि को कहाँ छ, के छ, के भइरहेछ हालखबर भन्ने बुझिन्छ। यो कुरालाई लिएर चाहिँ तपाईँ कतिको पीडित हुनुहुन्छ या यो सामान्य नै हो, के लेख्नु भएको छ? जुन हिलो असारे 15 खेलिएको रमाइलो कुरालाई अहिले कन्टेन्ट बनेर धेरै तपाईँको चरित्रमाथि कुरा गरिराख्नु भएको छ, यसलाई कसरी प्रस्ताउन चाहनुहुन्छ?
यसलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि मान्छेले जुन तरिकाले सामाजिक सञ्जालमा नराम्रो स्ट्याटस लेख्ने, अब एउटा टिकटकदेखि लिएर फेसबुकदेखि लिएर युट्युबदेखि लिएर हरेक चिजमा नराम्रो चिजहरू आएको छ होइन। अब युट्युबमा जति मान्छेले पनि मेरो इन्टरभ्यू हेरेर मलाई कमेन्ट गर्नुहुने सबैले एकदम राम्रो भन्नुभएको छ, तिमीले केही नराम्रो गरेको छैनौ। तर अब हुन्छ नि मान्छेको हरेक ठाउँमा दुश्मन हुन्छन्, नराम्रो सोचिदिने मान्छेहरू हुन्छन्। त्यो मेरो पनि मैले पनि लाइफमा स्ट्रगल गरेर अगाडि बढ्दै गर्दा मैले पनि दुई चारजना दुश्मन कमाएको रहेछु भन्ने कुरा मलाई यहाँबाट फिल भयो। र म एउटा आफै स्ट्रगल गरेर अगाडि आएको मान्छे हो। मेरो एउटा अस्मिता जुरेली भनेर मैले एउटा ब्रान्ड बनाइसकेको मान्छे हो। मलाई चाहे थोरै मान्छेले चिन्नुहोस्, चाहे धेरै मान्छेले चिन्नुहोस्, म एउटा जिरो लेभलबाट एउटा खेल लाइनलाई अगाडि लिएर आएको मान्छे हो होइन। अब त्यो मलाई यो जुन विषयमा चर्चा भइरहेको छ यो कुरा अहिले यहाँ आएर गर्नु मेरो लागि एकदम नराम्रो विषय पनि हो, किनकि नेपालमा एउटा जुन लेभल एउटा रेस्लिङको खेललाई चाहिँ अगाडि बढाउने क्रममा चाहिँ हामी स्ट्रगल गरेर बढिरहेको टाइममा चाहिँ अब यसरी अहिले हिलोमा आएर त्यो दुनियाँ त्यो नाम जोडिएर त्यो एउटा हुन्छ नि एउटा अब संस्कृति बिगार्यो, भ*ल्गर तरिकाले आउनु भनेको मेरो लागि मैले यो लाइफमा सोचेको पनि थिइनँ। अब त्यहाँ रमाइलो हुँदा हुँदै कृष्ण सर अब हामी सबैजना रमाइलो गर्दा गर्दै एउटा दोहोरी खेल्ने क्रममा चाहिँ अब छत्र भाइ र मैले चाहिँ अब अलिकति अब त्यहाँ रेस्लिङ खेलियो होइन। त्यो एउटा रेस्लिङ मात्रै खेलेको हो,
त्यो हिलोमा रेस्लिङ खेलिएकै हो?
हिरोमा रेस्लिङ खेलेकै हो त्यो। उहाँले मलाई सुरुमा आक्रमण गरेर पछार्नुभयो, त्यस पछाडि म उठेर उहाँलाई पछार्ने क्रममा त्यहाँ भासिन्थ्यो कि हिलो थियो, अनि त्यहाँ दुवैजना लडियो। अनि फेरि उहाँले उठ्ने क्रममा फेरि मैले उहाँलाई पछारेर अनि मैले त्यो खुट्टाले लक लाउन खोज्दाखेरि चाहिँ खुट्टा चिप्लियो, अनि फेरि उहाँले खुट्टाले छल्नुभयो। अब त्यो चिजलाई चाहिँ एकदम नराम्रो तरिकाले चाहिँ मान्छेले अब त्यति मात्रै क्लिप्स काटेर चाहिँ टिकटकमा राख्ने, अब फेसबुकमा राख्ने, नराम्रो स्ट्याटस लेख्ने। अब यो हाम्रो देश चाहिँ एउटा कानुन भएर पनि कानुन सही ठाउँमा लागू नभएको देश हो क्या। कसैको चरित्रमाथि यसरी यसरी लेख्न चाहिँ नपाउनु पर्ने हो नि त होइन।
ओहो।
अब मैले केस गरौँ, नराम्रो भनौँ, कतिजनालाई नराम्रो भनौँ, टिकटकमा लाखजनाले मलाई नराम्रो कमेन्ट गर्नुपर्छ, म लाखैजनालाई मैले केस गर्नु त सक्दिनँ नि त होइन। त्यो त उहाँले बुझ्ने कुरा हो नि त। त्यो त्यत्रो ठुलो बिग इस्यु पनि होइन। अब त्यो अरू अरूको फोटो लिएर अब त्यो एकजना लेडिजलाई दुईजना अब पुरुषहरूले चाहिँ अब फोटो अलिक नराम्रो तरिकाले खिच्नु भएको छ, त्यहाँ पनि मेरो नाम जोड्नु भएको छ, त्यो त गलत हो नि त। अब के भन्ने, अब उहाँहरूको बुद्धि, उहाँहरूको क्षमता, उहाँहरूले सिकेर आएको कुरा, उहाँहरूको ब्याकग्राउन्ड चाहिँ त्यहाँबाट जनाउँछ, जसले एउटा केटी मान्छेले गरेको कामलाई ल ठिक छ उहाँले मिस्टेक गर्नुभयो, यो चिजलाई मैले गरेको गल्ती त मैले सरी मागिसकेँ नि त होइन, तर उहाँले गल्ती गर्नुभयो यो चिजलाई चाहिँ हामीले यसलाई ठुलो चिज बनाउन पनि हुँदैन, कसैको चरित्र हत्या गर्न पनि हुँदैन भनेर मान्छेलाई एक्सक्युज दिनुको सट्टा चाहिँ झन् बारम्बार त्यही चिजलाई ल्याएको छ, त्यही चिजलाई ल्याएको छ भनेपछि त्यो चिजहरू पहिलेदेखि सिकेर आउनुपर्ने हो। र
हामीले बुझ्नमा आएअनुसार हुन त खेल एकपक्षीय तरिकाले दर्शकमाझ सबैलाई प्रस्तुत गर्नु एक खालको असारे 15 पनि म यो खाले हो है, यो खेल हो है, हिलोमा पनि खेल्न सकिन्छ, यो तरिका सिक्न सकिन्छ थियो होला। तर त्यहाँ प्रस्तुति शैली एकदमै भ*ल्गर भइदियो। त्यो इन्टेन्सनै त्यही हो कि जुरेलीको अब विशेष गरी वर्ष वर्षमा चाहिँ एउटा के खाले भाइरल हुने खाले कन्टेन्ट बनाइरहेको हुन्छ भन्ने खाले कमेन्टहरू पनि सुन्नमा आएका थियौँ। कति बेला तिजको गीत ल्याएर त्यो भएको भनेर जुन कमेन्टको कुरा गरिरहेको छु होइन, तर वर्षै वर्षमा यो भइरहेको हुन्छ।
हजुर हजुर,
तपाईँलाई यो दर्शकको यो कमेन्टलाई चाहिँ कसरी लेख्नुहुन्छ?
अब कमेन्ट चाहिँ कस्तो छ भने मलाई राम्रो सोचिदिने, मलाई राम्रो तरिकाले फलो गरिदिने, मलाई राम्रो नजरले हेर्ने, मलाई भित्रबाट चिन्ने, मलाई चाहिँ पहिल्यैदेखि मेरो सबै चिज हेर्दै आउनु हुनेले चाहिँ राम्रो कमेन्ट गर्नुभएको छ, त्यसमा चाहिँ 95% पर्नुहुन्छ। अब 5% भनेको चाहिँ कस्तो टाइपको व्यक्तिहरू हुन्छ भनेदेखि त्यो एक्चुअली त्यसको वास्तविकता के हो त्यसलाई नबुझिकन अरूको पछाडि लाग्ने व्यक्तिहरू हुन्छ नि। जस्तो तपाईँ को हो त, तपाईँको व्यक्तित्व कसरी चिनाउन चाहनुहुन्छ त तपाईँ? जस्तो त्यो भिडियोमा पनि एकचोटि इन्द्रेणी कार्यक्रम सरर हेऱ्यो भने मलाई कसैले नराम्रो कमेन्ट गर्दैन, मलाई छत्र भाइ दुवैजना नराम्रो कमेन्ट गर्दैन। तर त्यो टिकटकको क्लिप्सहरू हेरेर नराम्रो कमेन्ट गर्ने भनेको चाहिँ त्यो चाहिँ के भने वास्तविकता के हो थाहा नपाइकन त्यो जे देख्यो त्यही नै त्यसैलाई नै त्यहाँनिर जज गरिहाल्ने बानी के, त्यो बानी चाहिँ हटाउनुहोस् होइन। हटाउनु पर्ने त जरुरी पनि छ, त्यसले त तपाईँको व्यक्तित्व जनाउँछ कि तपाईँ कस्तो टाइपको मान्छे भनेर। तपाईँलाई कुनै पनि चिजमा तपाईँले त्यसलाई कमेन्ट गर्न चाहनुहुन्छ, तपाईँले आफ्नो पर्सनल व्यक्तित्व पर्सनली तपाईँले त्यही केही भन्नुहुन्छ पब्लिकमा भनेपछि त तपाईँले मलाई नराम्रो कमेन्ट गर्नुहुन्छ भने त त्यसले त तपाईँको ब्याकग्राउन्ड जनाउँछ नि होइन। तपाईँ होइन मेरो पनि ब्याकग्राउन्ड जनाउँछ होला, तर मलाई मेरो फ्यामिलीले त्यो गर्न, तिमीलाई पनि त्यस्तो कमेन्ट, त्यस्तो खेल्न, त्यस्तो गर्न सिकाएको हो त भन्ने खालको कुरा आउने सन्दर्भमा चाहिँ मैले उहाँलाई के भन्न चाहन्छु भने म एउटा खेलाडी हो, म सामान्य महिला पनि होइन होइन। म जुन खेल मैदानमा खेल्थेँ, म लड्थेँ, मैले सिकेको कुरा भने अब हामीले पुरुषसँगै रेस्लिङ खेलेको पनि हो, सिकेको पनि हो। म खेल मैदानमा म पुरुषसँगै कतिचोटि लडेको पनि छु। लड्ने क्रममा मलाई त्यो चिज खासै ठुलो लागेन होइन, खासै ठुलो लागेन। तर त्यही चिज चाहिँ एउटा अब ठाउँ गलत भइदियो मेबी, अब त्यो असार 15 हिलो भएर त्यो चिज अलिकति नराम्रो तरिकाले देखियो। तर त्यही चिज चाहिँ विदेशमा गरियो या खेलाडीहरूले अब इन्डियामा पनि त माटोमा त कुस्ती खेल्छ नि त, कुस्ती त माटैबाट सुरु भएको, रेस्लिङ पनि माटैबाट, कुस्तीबाटै रेस्लिङ आएको जस्तै पनि हो। त्यही चिज चाहिँ त्यहाँ खेल्दा राम्रो, त्यहाँ चाहिँ खेल्दा नराम्रो भन्दाखेरि पनि अब मान्छेले त्यो चिजलाई चाहिँ नराम्रो तरिकाले हेरिदिनु भयो कि अब त्यो दोहोरी गाउने क्रममा चाहिँ सक्छ भने ल यता त्यता जुरेलीलाई पछाएर हराउ भन्ने क्रममा अब त्यो चल्यो, चल्ने क्रममा अब त्यस्तो त्यो नराम्रो पनि भएको होइन। तर त्यसलाई जुन तरिकाले चाहिँ मान्छेले बाहिर नल्याइदिनु भयो त्यो व्यक्तिहरू चाहिँ अब खास पब्लिक दर्शकलाई म दोष दिँदैन, यो चाहिँ अलिकति पार्टीगत कुराले चाहिँ यो इस्यु आएको हो जस्तो लाग्छ। किनकि यो कार्यक्रम भनेको अब हाम्रो युवा सङ्घ नेपालले गरेको, युवा सङ्घमा म छँदा पनि छैन होइन। अब हामी रमाइलो गर्ने क्रममा रमाइलो गरौँ भनेर जाने क्रममा चाहिँ अब त्यहाँनिर अब एउटा नेपाली चाड होइन, अब असार 15 सबैले रमाइलो गरौँ भन्ने क्रममा हामी त्यहाँ गइयो। अब यहाँ चाहिँ कस्तो भयो भने अब त यहाँ त एन्टी एन्टी छ कार्यक्रमको, अब यहाँ चाहिँ अब दुश्मनी दुश्मनले चाहिँ अब यो पार्टीले यसरी कार्यक्रम गर्यो ताकि यहाँ यस्तो भयो, यो चिजलाई चाहिँ नराम्रो बनाऊ भनेर चाहिँ सुरुमा चाहिँ यो मान्छेहरू पार्टीको मान्छेहरूले चाहिँ पार्टीको कार्यकर्ताहरूले चाहिँ त्यो पार्टीलाई तल झार्ने हिसाबले गर्दाखेरि चाहिँ हाम्रो व्यक्तित्व पर्सनमा चाहिँ अब नराम्रो आँच आउन पुगेको वास्तविक कुरा।
हाम्रो अनुमान हो, सही हुन पनि सक्छ नहुन पनि सक्छ। खेल्ने पात्र, तपाईँसँग खेल्ने पात्र चाहिँ रेस्लिङ नै भइदिएको भए अझ यो इस्यु आउँदैन थियो कि? जो छत्र शाही आफैमा राम्रो गीत गाउने गायक हुनुहुन्छ, त्यो खाले नहुँदाखेरि दर्शकले हेर्ने नजर फरक भइदिएको हो कि के लाग्छ तपाईँलाई चाहिँ?
वास्तवमा त्यो पनि हो एक किसिमले। अब प्रतिस्पर्धी मेरो खेलाडी नै भइदिएको भए सायद त्यो कुरा आउँदा पनि आउँदैन थियो होला। अब छत्र भाइ चाहिँ अब एक किसिमले उहाँले मलाई एकदम रेस्पेक्ट गर्नुहुन्छ, उहाँ एजमा मभन्दा ठुलो भए पनि उहाँ एउटा दिदी भन्नु भनेको एउटा रेस्पेक्ट हो नि त। भनेपछि त्यहाँ बिच अब हाम्रो कस्तो बोन्डिङ होला सोच्नु न, उहाँ मबाट भन्दा धेरै एजले धेरै ठुलो हुनुहुन्छ, त्यही पनि उहाँले मलाई दिदी भनेर सम्मान गर्नुहुन्छ। अब उहाँ र मेरो एउटा राम्रो दिदीभाइको सम्बन्ध पनि छ। अब उहाँको इन्टेन्सन पनि त्यो होइन, मेरो इन्टेन्सन पनि त्यो होइन। तर अब कस्तो भयो भनेदेखि म खेलाडी हो, तर मैले गीतै गाउन नपाउने भन्ने त हुन्न नि त। अब कहीँनिर गीत रमाइलो भइरहेछ भने मैले त्यहाँ गएर म सहभागी हुन त पाउँछु नि त, त्यो गलत त मानिँदैन नि त। पेसाभन्दा बाहिर पनि हामीले कुनै पनि ठाउँमा गएर मनोरञ्जन गर्न पाइन्छ, तर हदभन्दा बढी गर्न भएन भन्ने कुरा मात्रै आएको हो नि त। यहाँ त छत्र भाइले पनि रेस्लिङ खेल्न नपाउने होइन, पाउने, तर त्यो अलिकति के भइदियो भने खेल्ने तरिका हाम्रो फरक भयो होला, त्यो चिजमा हामी माफी माग्छौँ। तर अब यसैलाई चाहिँ ठुलो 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 किन बनाइरहनु भएको छ कि सबैजनाले भन्ने कुरामा भएर चाहिँ मलाई यो त्यत्रो ठुलो कुरै होइन। अब अरू त त्यस्तै उस्तै हो, त्यो खेतको आलीमा बसेर त्यो दुनियाँ हिलोले बढी छोपेर खिचेका पहिला पहिला फोटोहरूमा पनि मेरो फेस जोडिरहेछ। गर्न र भन्न खोजेको के हो, गराउन खोजेको के हो, जसले त्यस्तो फोटो बनाइरहनु भएको छ उहाँको इन्टेन्सन, उहाँको सपना के हो, उहाँले गर्न खोजेको के हो? समाजमा यस्ता नराम्रो कुराले विकृति फैलाउने कि राम्रो कुराले विकृति फैलाउने त? यहाँनिर त अब भर्खरै सन्तोषी सुब्बा जस्तो मान्छे होइन, त्यस्तो सोझो मान्छेको यहाँ हत्या गर्यो, त्यो त्यस्तो चिजहरूलाई लिएर चाहिँ हामी एकजुट भएर अगाडि बढ्ने कि अब हिलो कहाँ खेल्यो, कसले कसलाई छुयो भन्ने कुरा लिएर अगाडि बढ्ने त? भनेपछि हामी आफै मूर्ख हौँ कि एक किसिमले। जुन चिज नराम्रो छ त्यसलाई चाहिँ अगाडि बढाउने, जुन चिजमा हामी बोल्नुपर्ने, जुन चिज चाहिँ मेन विषयवस्तुलाई चाहिँ लिएर केन्द्रित भएर अगाडि बढ्नुपर्ने त्यो चिजलाई हामी फोकस गर्दैनौँ। त्यही भएर नै हामी सधैँ तलको तलै हुन्छौँ।
अलिकति सोधेको थिएँ मैले, गीत कहिले गीतबाट भाइरल हुने कहिले केबाट भन्ने कुरा चाहिँ आएको थियो। तपाईँको भाइरल हुने इन्टेन्सन होइन, खेल्नमा खेल्दाखेरि आएको मिस्टेकहरू हुन्।
होइन, अब भाइरलै हुने हो भने त भाइरल त जस्तो तरिकाले पनि त हुन सकिन्छ नि। म पनि केटी मान्छे हो, मसँग पनि सबै चिज छ, मैले पनि जस्तो टाइपले पनि एउटा फोटै खिच्दै भने पनि भाइरल हुन्छ नि यहाँ। तर किन त्यो रेस्लिङको रिङमा आफ्नो खुन बगाएर, आफ्नो पसिना बगाएर नेपालमा चाहिँ महिला रेस्लर खडा गर्नुपर्छ, नेपालमा चाहिँ महिलाहरू हरेक चिजमा चाहिँ अब सक्षम हुनुपर्छ, सेल्फ डिफेन्स हुनुपर्छ, महिलाहरू चाहिँ आत्मनिर्भर हुनुपर्छ होइन, अब हरेक चिजमा अगाडि बढ्नुपर्छ भने त्यो अभियन्ता लिएर म किन अगाडि बढ्नु? म केही नगरेको मान्छे होइन नि, मैले केही नगरिकन म अहिले एक्कासी यो चिजले म चर्चामा आएको मान्छे होइन कि। जति थोरै मान्छेले मलाई चिन्नुहुन्छ कि मलाई त्यतिले चिने पुग्छ कि। मैले एउटा एक ठाउँमा मैले आफ्नो जति मान्छेले चिन्नुहुन्छ त्यो ठाउँमा मैले राज गरिसकेको मान्छे हो, एउटा रेस्लिङ एउटा खेल क्षेत्रबाट अगाडि आएको मान्छे हो। अब कुल खानदानदेखि सिरियलदेखि यस्ता गीत, अब कुल खानदान सिरियलदेखि लिएर अब मुभीदेखि लिएर होइन, अब म गीत पनि आफै गाउँछु। म आफूमा एउटा होला त्यति धेरै प्रतिभा त नभएको मान्छे होला, तर म स्ट्रगल आफ्नो ठाउँमा बसेर गरिरहेको मान्छे ताकि राम्रो तरिकाले अगाडि आउँ, सदा आउँ, मान्छेलाई चाहिँ एउटा समाजमा पोजिटिभ भाइब्स ल्याउँ, मान्छेले चाहिँ मबाट कोही एउटा म कसैको इन्सपिरेसन पात्र बनाऊँ भन्ने सपनालाई अगाडि बढेको मान्छे हो। अब मलाई एक्कासी यो अब हिलोको फोटो लिएर चाहिँ मैले के गर्नु छ सामाजिक सञ्जालमा नराम्रो विकृति फैलाएर मैले गर्नु के छ? यो इन्टेन्सन होइन कि यो गर्न खोजेको होइन, तर यहाँनिर चाहिँ दुई चारजना मूर्खहरूले बनाइदियो क्या यो चिजहरू। त्यसले गर्दा अब यो सिङ्गो देशै मूर्ख भइसक्यो कि। त्यसले गर्दा के भन्छ भने आफ्नो अब मलाई के लाग्छ म नभन्ने, तर त्यसले त्यही भनेर चाहिँ त्यही चाहिँ हो भनेपछि त त्यो त हुन्छ नि त, ए हो कि भन्ने हुन्छ नि, मान्छेले त्यसैको पछाडि लाग्छ। भनेपछि अब यहाँ के भयो भने मान्छेको टाइम पनि वेस्ट भइरहेछ यस्तो कुराले गर्दा।
एकातिर आफूलाई हतोत्साहित पनि बनाइरहेछ, समाजलाई नेगेटिभतर्फ पनि धकेलिरहेछ। पक्कै पनि दर्शकले बुझ्नु भइसक्यो यो कुरा के थियो भनेर। एउटा गायिका पनि हुनुहुन्छ रेस्लिङ खेलाडीसँगै, धेरै तिजको गीतहरू राम्रो निकाल्नु भएको थियो, पोहोर पनि निकै नै चर्चामा थियो। अहिले चाहिँ के छ तयारी?
अहिलेको तयारी चाहिँ अलिक विशेष नै छ। अहिले चाहिँ विशेष राम्रो छ यसपालिको चाहिँ।
पोहोरको भन्दा नि विशेष आउँदैछ।
यसपालि चाहिँ हाम्रो जुन दुर्गेश ब्रदर, मेरो आदरणीय ब्रदर हुनुहुन्छ, मलाई जस म्युजिक इन्डस्ट्रीमा एकदम हेल्प पनि गर्नुहुन्छ होइन। उहाँले मलाई एकदम जस जुरेली तिमी यस्तो छौ उस्तो छौ, तिमीले काम गर्नुपर्छ गर, अब मैले के कस्तो सपोर्ट गर्नुपर्छ भनेर उहाँले एकदम जस राम्रो रेस्पोन्स गर्नुहुन्छ होइन। त्यसको लागि एकदम thank you. उहाँकै गीत नै गाउँदैछौँ कि यसपालि। उहाँले होइन, उहाँको त्यो माछो माछो भ्यागुतो त यसपालिको तिज भन्ने जुन त्यो बिच बिचमा टु थियो, त्यसलाई चाहिँ लेडिज भर्सन चाहिँ मैले र समीक्षा अधिकारीले गाएको छौँ यसपालि।
दुवैजना गाउँदै हुनुहुन्छ। ओहो, सुटिङ भइसकेको छ?
चाँडै नै आउँदैछ। सुटिङ भएको छैन, गीत मात्रै रेकर्ड भयो।
गीत रेकर्ड भयो। कहिले जाँदै हुनुहुन्छ सुटिङमा?
सुटिङ अब 2-3 दिनमै हुन्छ।
2-3 दिन हुन्छ।
हजुर,
ओके, राम्रो तयारी होस्। विशेष आफ्नो चाहिँ के निकाल्दै हुनुहुन्छ?
आफ्नो अब यसपालि लकडाउनले गर्दा त्यस्तो टाइम पनि भएन, फुर्सद पनि भएन। अब गीत निकाल्ने भनेपछि अब फुर्सद पनि चाहियो होइन।
एउटा कुरा के भन्नुभयो भने लकडाउनले फुर्सद पनि भएन, धेरै कलाकार मैले काम पाइनँ भनेको बेलामा तपाईँ यति व्यस्त हुनुभएछ, केमा व्यस्त हुनुभयो?
ए फुर्सद भन्नाले होइन, त्यो मेरो बोली जिब्रो भन्नाले लकडाउनले गर्दा त्यस्तो काम गर्ने उ पाइएन कि, त्यो ठाउँ पाइएन, किनकि अब लकडाउनले गर्दाखेरि अब हिँड्न पनि पाएन। हिँड्न नपाइसकेपछि सामाजिक दूरी कायम गर्नुपर्ने अब कुराहरूदेखि लिएर अब एरेन्जर, म्युजिसियन, अब कम्पोजर, स्टुडियो, यो सबै गर्न त मान्छेसँग भेट्नुपर्छ। लकडाउन खुलेको पनि भर्खरै हो, त्यो कारणले गर्दाखेरि अब अनि अब हुन्छ नि, अब आफै निकाल्ने भइसकेपछि हरेक कुरा फाइनेन्सियली कुरादेखि लिएर हरेक कुरामा चाहिँ अब स्ट्रङ हुनुपर्छ। अब त्यो चिजमा चाहिँ सबै अलिकति नमिलेको कारणले गर्दाखेरि अब मैले अब यसपालि चाहिँ अब यही दुर्गेशजीकै गीतलाई चाहिँ गर्दैछु।
फन्नी हुनुहुन्छ, फन्नी कुरा गरौँ। भिडियो हुन त लकडाउन कोरोना जे भए पनि अझै छ नै छ नै होइन, तर कतिको सामाजिक दूरी कायम हुन्छ यो भिडियोमा चाहिँ?
हजुर, सामाजिक दूरी चाहिँ कायम हुन्छ, समाजभन्दा अलिक परै बसेर गरिन्छ होइन।
तर व्यक्तिगत कायम हुँदैन।
व्यक्तिगत रूपमा चाहिँ अलिक क्लोजै हुन्छ, किनकि नाच्नु।
समाजलाई पर राखेर व्यक्तिगत रूपमा चाहिँ नजिक हुन्छ यो गीतमा।
दुर्गेश पनि हुनुहुन्छ।
मेबी ब्रदरको इन्ट्री हुन्छ होला, हिरोको इन्ट्री त हुनु परेन, अब उहाँ नै हो यो गीतको हिरो।
पक्कै पनि हामीले पर्दामा राम्रो देख्न पाउँछौँ, उहाँको गीतहरू प्राय धमाकेदार भएर आइरहेको हुन्छ। अझ विशेष गरी दुर्गेशको साथ लिएपछि त बजारै पिट्नेछ, हामीले अपेक्षा गरौँ। ओके, अन्त्यमा छौँ, दर्शकका लागि के भन्न चाहनुहुन्छ?
Let's see.
हुन त गायिकासँग थियौँ, रेस्लिङ खेलाडी खेलेर देखाउनु भन्न त सक्दैन थियौँ, तर एउटा गीत चाहिँ गाएर सुनाउनुहोस् भन्ने हाम्रो अपेक्षा हो, के सम्भव छ भने?
हुन्छ, अब तिजमा आउँदै गरेको गीतै गाएर सुनाउँछु होइन, अब यही गीतलाई नै प्रमोसन गर्नु पऱ्यो नि त।
ओके
यो चाहिँ अलिक फरक छ, तर गीतको उहरू चाहिँ लिरिक्स चाहिँ एकदम राम्रो छ, जस्तो अहिलेको सामयिक अब यो समयलाई नै समेटेर बनाएको छ। म चाहिँ सुरुको लाइन मात्रै गाउँछु है।
ओके।
हेर बुढा तिमीसँग दाम छैन दाम नभसी, तिजमा काम छैन एउटा फोटो खिच, माछो माछो भ्यागु त यसपालिको तिज, माछो माछो भ्यागु त यसपालिको तिज। यो
शब्द पनि ठ्याक्कै छ, किन कोरोनामा कसैले पैसा कमाउन सकेको छैन होइन, शब्दलाई एकदमै चुज गर्नुभएको छ।
हजुर हजुर,
ओके, अग्रिम शुभकामना यहाँलाई।
thank you, thank you so much.
दर्शकको लागि के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई चाहिँ जति पनि हाम्रो ब्युटी नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई मेरो तर्फबाट नमस्कार होइन, हातमा चिया छ, नमस्कार। अनि जति पनि देश विदेश नेपालमा बस्नुहुने मेरो आदरणीय दाजुभाइ दिदी बहिनी आमा बुवा सब सम्पूर्णलाई के भन्न चाहन्छु भने, जुन तरिकाले सामाजिक सञ्जालमा चाहिँ एउटा अहिले हिलो खेलेको फोटो भाइरल भइएको छ, भाइरल हुने चिज पनि होइन, तर यहाँ जबरजस्ती बनाइएको छ, त्यो चिजलाई लिएर तपाईँहरूले कुनै पनि मन दुःख नगर्नु होला। मैले नेपाली समाजलाई, अब नेपाली महिलाहरूलाई, नेपाली संस्कृतिलाई मैले एकदमै आत्मासाथ मेरो मनमा राखेर एकदम रेस्पेक्ट गर्दै मैले चाहिँ नेपालमा चाहिँ राम्रो काम गरेर अगाडि बढिरहेको मान्छे हो। र तपाईँहरूको सानो सोचले, सानो कमेन्टले मेरो जिन्दगीमा धेरै ठुलो आँच आउन सक्छ र तपाईँहरूले एकदम ठुलो मन गरेर यो चिजलाई ठुलो नबनाइदिनुहोस्। जतिले पनि मलाई युट्युबमा हेर्नेले सबैले राम्रो नै कमेन्ट गर्नुभएको छ, राम्रो नै रेस्पोन्स गर्नुभएको छ। आगामी दिनमा पनि तपाईँहरूको यो मायाको एकदमै अपेक्षा गर्दै यो चिजहरूलाई बिर्सिँदै मैले गरेका कमी कमजोरीलाई चाहिँ माफ गरिदिनु होला। म मेरो तर्फबाट एकदमै सरी माग्छु र हाम्रो छत्र भाइको तर्फबाट पनि सरी माग्छु। र हाम्रो इन्टेन्सन, हामीले गर्न खोजेको काम गलत चाहिँ होइन, तर ठाउँ र समय परिस्थिति फरक भइदिएको कारणले गर्दाखेरि त्यो अलिकति नराम्रो देखिएको मात्र हो। र जति पनि मेरा फोटा भनेर आएका अलिकति भ*ल्गर फोटाहरू छन्, ती फोटा मेरा होइनन् पनि होइन। हिलोमा लडेको छत्र भाइसँग मेरो फोटो हो, तर त्यो अलिकति त्यो नराम्रो तरिकाले आलीमा बसेर त्यो दुईजना पुरुषहरूले उठाएका फोटा मेरा होइनन् र ती फोटोहरू लिएर मेरो नाम नजोडिदिनुहोस् र यो चिजलाई चाहिँ अब ठुलो पनि नबनाइदिनुहोस् भन्दै सबैजनालाई स्टे सेफ, स्टे हेल्दी होइन। अब हुन्छ नि, अब तिज आउँदैछ, तिजको सम्पूर्णलाई शुभकामना र सामाजिक दूरी कायम गर्नुहोस्, सधैँभरि हेल्दी रहनुहोस्।
ओहो,
Thank you भन्न चाहन्छु।
स्वस्थ र व्यस्त रहने कामना त हामीले पनि गऱ्यौँ यहाँलाई।
Thank you,
आएर मिठो गफ गर्ने अवसर दिलाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँसँग नि मिठो गफ गर्ने मौका पायो।
हस्, thank you so much.
Thank you.
Okay.